सोनी, के छ तिम्रो हालखबर?
हजुर ठिक छ।
घरमा त जेठी बुढी छँदैछ, जेठी बुढीको माया महत्त्व भेटिएन
ओ नो, त्यस्तो भन्नु हुँदैन यार, त्यस्तो त भन्नु हुँदैन बिचरा उहाँलाई।
होइन? अनि तिमी मेरो कान्छी बन्छौ त, के छ विचार?
अच्छा, म त भन्दिनँ, thank you भन्नुभएकोमा thank you, तर भन्दिनँ।
तपाईँ त मान्छे खराब हुनुहुँदो रहेछ नि, घरमा श्रीमती हुँदा हुँदै यहाँ आएर तपाईँले यस्तो
किन
त्यही भने
भन्न मिल्छ?
हाल्नु बनाइदिनु भयो? म अर्को साथी कलौटे भन्ने चाहिँ त्यो पनि एकदम हजुर हजुर साथी कलौटे कलौटे भन्ने, हजुर हजुर त्यो चाहिँ हजुर हजुर त्यो गीत चाहिँ उहाँबाट चाहिँ हामीले भनौँ न उहाँले नै गाउनुभएको गीत हो।
तपाईँले आफै जोड्नुभयो है, म आरके मेरो साथी कलौटे दुईजना मिलेर गीत गर्नुभएको थियो, तपाईँले पनि जोड्नुभयो होइन?
अनि त्यसमा चाहिँ अनि हाम्रो मोडल हुनुहुन्थ्यो सरिस्मा मगर्जी, त्यस्तो गीत चाहिँ एकदम राम्रै गएको थियो त्यतिखेर। त्यो बेलामा 64 लाख, 4 घन्टामा 64 लाख भ्युज गएको थियो 4 घन्टामा। जस राम्रै उहाँले त्यो गीत चाहिँ एकदम पपुलरै बनाइदिनु भयो, त्यहाँबाट अलिकति हाइलाइट गराइदिनु भएको थियो।
होइन, मिल्छ, त्यो नमिल्ने कुरै छैन।
प्रपोजहरू पनि आउँछ होला, क्यु का क्यु हो।
त्यो त आउँछ धेरै धेरै, त्यो त धेरै। तर भिडियो हेरेँ है, यो हेरेँ भन्नुभन्दा बढी पनि,
मैले अब फेरि उता हेर्नु नि क्या जलिराख्नु भएको छ कि यो प्रश्न
त्योभन्दा
होइन, म
गर्दाखेरि।
बढी चाहिँ
जल्दिनँ, किन जल्नु मलाई, होइन जल्नु पर्ने आवश्यकता छैन नि मलाई। अब मैले उहाँलाई बिहे गर्ने होइन, होइन हामीसँगै काम गर्ने हो, किन झर्नु?
हो, तर मैले यो प्रश्न युवाहरूले अलिकति म्यासेज गर्नुहुन्छ हो भन्दा तपाईँको फेसको एक्सप्रेसन अलिकति चेन्ज देखेँ कि मैले, त्यही भएर।
अब यस्तो हो, सँगै काम गरेपछि माया त लगाइहाल्छ नि, सकेसम्म त्यो भन्दा त अलिकति केही न केही त अब हाल्नु फेस चेन्ज भइहाल्छ नि।
अब त्यो कस्तो खालको माया हो खास?
माया त अब यो भिडियोको जति त्यो गीत हुन्छ त्यही अनुसारले माया त हो नि, कहिले पछार्नुपर्छ, कहिले उचाल्नुपर्छ, कहिले घुम्नुपर्छ, यो त अब चलिरहेको त हो नि। भिडियोको कामै अब म्युजिक भिडियो त हो, लभ स्टोरी हो सबै, त्यही त हो नि। पहिला हेर्नु त अलिक मोटाए पनि उहाँ पनि त्यस्तै हो, जस मिलाएर हामीले अब मोटामोटी नै भनौँ न, मोटामोटी नै जस्तो भयो भए पनि भिडियो चाहिँ राम्रै क्वालिटी हामीले अब दर्शकहरूले माया गरिदिनुहुन्छ, हेर्दै हेरिदिनुहुन्छ।
भनेको मोटामोटी मिलेको हो?
छिटै हिरो पनि बन्नुहुन्छ होला।
के हो त? कुरो त गम्भीर आयो त,
ओ thank you है, thank you. यति भन्दा चाहिँ फेरि मन ढुक्क भयो क्या।
कुरो त गम्भीर आयो त।
हजुर,
यो तपाईँले घाँटीमा लगाएको चाहिँ कति तोला हो खास?
यो सुनभन्दा कम छैन, हराएमा डर छैन हो क्या।
भनेको कति?
यो त्यो चाहिँ मैले 700मा कतिमा लिएको हो,
त्यो चाहिँ होइन होला है सर,
अरे बाफ्रे,
700मा।
त्यो होइन होला, मलाई त सुन जस्तै लाग्छ।
यो चाहिँ होइन होइन सुन होइन नि हो, 750मा लिएको।
हो
यो चाहिँ कस्तो ग्यारेन्टी हो क्या, ग्यारेन्टी भन्छ नि।
भनेको कलर चाहिँ खुइलिँदैन,
कलर चाहिँ जान्छ, अब फेरि यसलाई फेरि एकचोटि रिपेयर गराउनु भनेको छ क्या।
कलर चाहिँ
अब देख्न सुन जस्तै देखिन्छ तर होइन, यो चाहिँ डर छैन।
हराएमा डर छैन।
यो 450को यो सुनको ऊ जेलर हाल्दो रहेछ क्या यसमा चाहिँ, त्यो कारण सुन जस्तो देखिन्छ, त्यस्तो होइन सुनै जस्तो चाहिँ।
450
त्यत्रो सुन लगायो भने त फेरि म त हिरै भइहाल्छु नि, कहाँबाट ल्याउने यत्रो महँगीमा अहिले।
हो र? होइन, अलिकति रमाइलो जोडेको। तपाईँको अभिनय अलिकति हेर्न खोजेको थियो भनेपछि तपाईँलाई रिजेक्ट गरिदिनु भयो उहाँले,
खोइ अब त्यो चाहिँ थाहा भएन, के गर्नुभयो त्यो चाहिँ थाहा भएन।
होइन, रिजेक्ट नहोस् कि डाइरेक्ट
सिधै डाइरेक्ट रिजेक्ट है।
रिजेक्ट भयो अब के एक्टिङ आएन, अब एक्टिङ आएन होइन, अब के गर्नु।
होइन, एक्टिङ त ठिक छ होइन, तर एटलिस्ट उहाँले के भनिदिनु भने रिजेक्ट, घरमा बुढी भयो छ भने कोही जान्छ नि त
होइन, घरमा पनि भन्नु त पर्छ, छ होला त छ भन्नु पऱ्यो नि।
तर कुरा त ल्याउन खोजेको उहाँले चाहिँ होइन।
होइन, एटलिस्ट, तर एटलिस्ट ढाँटेरसम्म गरेको भए चाहिँ हुन्थ्यो होला, एक्सेप्टेड हुन्थ्यो होला होइन।
होइन, ढाँट्नु त हुँदैन, ढाँट्नु हुँदैन, फेरि पछि थाहा पाइहाल्छ नि।
फेरि हामी विशेष संवाद गर्नको लागि सोनी बिसी हुनुहुन्छ भने उता आरके कुमार साई हुनु स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। नमस्कार,
हस् नमस्ते।
के छ आरके सर, सन्चै हुनुहुन्छ?
मेरो त अहिले बिन्दास छ, राम्रै छ, सन्चै छु।
अनि यो के हो खास, यो काँचो कफीको भनेको चाहिँ के हो खास?
यो काँचो कफीको भन्ने चाहिँ एउटा म्युजिक भिडियो हो। यसमा चाहिँ हाम्रो दुर्गा बिराई भाइको गीत थियो। ल अर्को दाइ यो गीत त म पनि अहिले झन्डै 16-17 महिना नै ग्याप बसिरहेको थिएँ। दुर्गा बिराई भाइकै एउटा ल अर्को दाइ तपाईँले यो गर्नु पर्यो भन्नुभयो भनेर काँचो कफीको भिडियो हामीले हिजो रिलिज गरेका छौँ। अनि त्यही क्रममा अब आज तपाईँहरू आइहाल्नुभयो। अनि यसो तपाईँहरूले पनि यसो अब हाम्रो नयाँ भिडियो हो, अब धेरै समयपछि आयो, त्यही कारणले अब सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहन्छु, हेरेर माया गरिदिनु होला भन्ने अब हाम्रो आशा त्यही हो,
माया गरिदिनु होला भन्न चाहन्छु होइन।
आशा भरोसा त्यही हो।
त्यही हो।
यतापट्टि धेरै राम्रो होइन, तपाईँ त धेरै राम्री पनि हुनुहुन्छ भन्नुभयो होला दर्शकहरूले पहिला पहिलाको भिडियोहरूमा त। आज झन् हाम्रो कतिपय दर्शक त फिदा पनि बन्नुहुनेछ। सोनी बिसी, के छ तपाईँको खबर?
एकदम ठिक छ, राम्रो छ। यो भिडियोमा हजुरले भनिहाल्नु राम्री धेरै भनेर, म त्यस्तो राम्री त छैन। हजुरको आँखा राम्रो, हेर्ने नजर राम्रो।
ओहो, यो भन्दै गर्दा मेरो घरको श्रीमतीले मलाई नै गाली गर्नु होला फेरि।
Thank you so much. होइन, म त्यस्तो टाइपले भन्न खोजेको होइन नि त।
के सिधै तपाईँले सिधै कतै मलाई इन्डाइरेक्ट रूपमा प्रपोज गर्न त खोज्नु भएन नि?
No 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 no, respect, no no no, एकदम रेस्पेक्ट छ हजुरलाई।
म अलरेडी म्यारिड man हो है फेरि।
मैले भन्न खोजेको त्यस्तो राम्री त होइन, जस राम्री भनिदिनुहुन्छ खुसी लाग्छ, तर यो भिडियोमा चाहिँ म त्यस्तो राम्री देखेको छैन, सरी।
किन खास किन त?
किन भन्दा फर्स्ट अफ अल त म लङ टाइम अलिकति ग्याप भएको थिएँ, अनि त्यसपछि पहिला पहिला सुटिङमा, मुभीमा अनि प्लस म्युजिक भिडियोमा हिँड्दा मैले एकदम आफूलाई मेन्टेन गर्नको लागि मेरो वेट त्यति बेला पनि त्यस्तै 65 67 समथिङ थियो होइन। अनि पछि त्यो घटाएर मोडल बन्नलाई फेरि एकदम जेरो फिगर बनाएको थिएँ। अनि बिचमा सबै काम गर्दा गर्दा ग्याप बसेँ म। अनि त्यसपछि फेरि म काम गर्दा ग्याप बसेँ, आफ्नै कामले, घर फ्यामिली अब भनौँ न कति कुराहरूले चाहिँ अब म ग्याप बसेँ। पछि म मोटाएँ कि यतिकै मोटाउँदै गएँ, अनि फेरि खाना पनि खाने, धेरै खाने, डाइट नगर्ने, ह्या के गर्नु छ र अहिले काम गर्नु छैन मलाई भनेर एकदम खाने, अब डाइटिङ नै नगर्ने कि। सो त्यसपछि यति धेरै मोटाएँ कि फेरि पहिलाको जस्तै भइदिएँ कि। अनि भन्न चाहिँ कस्तो अर लाग्छ कि आफूले यो भिडियो हेर्दा यस्तो मोटी देखिरहेको छु नि। अनि उहाँ सरले भन्छ, अफर गर्छ, यस्तो गरौँ न नानी भनेर। उहाँले चाहिँ खास भन्नुपर्दा टिकटक पनि हेरिबसेको रहेछ पहिलादेखि। अनि एकचोटि कुन चाहिँ प्रोग्राममा हाम्रो भेट चाहिँ भएको थियो, त्यति कुरा भएको थिएन। अनि उहाँले टिकटकमा देखेर चाहिँ भन्थ्यो कि काम गर्नुपर्छ, मेरो गीतहरू हुँदैछ, गरौँ न भनेर।
हाम्रो राष्ट्रिय नाचघरमा भेट भएको थियो, राष्ट्रिय नाचघरमा आजभन्दा 2 वर्ष अगाडि भेट भएको थियो।
ओ या हो, यस,
2 वर्ष अगाडि
त्यहाँ राष्ट्रिय नाचघरमा हामी नै एउटा त्यही केही कार्यक्रम थियो त्यहाँ, यस्तै अवार्ड कार्यक्रम थियो।
ओ
अवार्ड कार्यक्रममा चाहिँ उहाँसँग मेरो भेट भएको थियो। त्यहाँबाट हामी टिकटकमा साथी थियौँ। अनि त्यहाँबाट मैले अब यस्तो भयो क्या, अब म्युजिक भिडियो गर्ने भने अब दुर्गा बिराजीले भन्नुभयो। अनि यसो हेरेँ, अनि अब यो टिकटक साथी पनि हो हाम्रो, टिकटकमा चाहिँ कुराकानी हुन्थ्यो सोनीजीसँग। अब उहाँ पनि नायिका नै हुनुहुन्छ होइन, अब धेरै मुभी गर्नुभएको छ, धेरै म्युजिक भिडियो गर्नुभएको छ होइन।
धेरै त नभनौँ, रिलिज जस
जे भयो नि उहाँको राम्रो राल लाग्यो। अनि यसो मैले उहाँलाई भने यस्तो आयो एउटा काम आएको छ, के गर्ने सोनी भन्दा हुन्छ अब गरौँ मिलेर भने हामी मिलेर एउटा चाहिँ बनाएको हो।
हुन्छ भन्दा नि म गर्ने नगर्ने कन्फ्युज भइरहेको थिएँ कि म मोटी, एकदम मोटी भइरहेको थिएँ नि त। अनि के गर्ने भन्दा फेरि गर्ने, फेरि आइसक्यो उहाँले भनिसकेपछि फेरि यसो सोचेँ गरौँ कि क्या, अब त फेरि मलाई काममै आउनु छ, ठिकै छ भनेर गरेँ। तर यस्तो टाइपको छोटो छोटो स्कर्ट सिस्कर्ट लाउनुपर्छ अनि यस्तो टाइपले गर्नुपर्छ भन्ने चाहिँ सोचेको थिइनँ कि। नर्मल साडीमा कुर्ता सुरुवालमा त यत्तिको मोटी भयो भने चल्छ सोचेको थिएँ, तर यस्तो।
भनेको उहाँसँग चाहिँ यसपालि यो तरिकाले चाहिँ जोडिनु भयो होइन?
हजुर हजुर,
काम गर्दाखेरिको रमाइलो कसरी भयो त? विशेष गरी उहाँ त धेरै रमाइलो मान्छे पनि हुनुहुन्छ, मजाक गरिराख्नु पर्ने क्या उहाँलाई। त्यो हुन्छ नि, त्यो बाँदरको के हुन्छ भने घाउ भयो भने नि कोट्याइरहन्छ अरे क्या त्यो, उहाँ त्यो टाइपको हुन्छ, रमाइलो गरिराख्नु पर्ने क्या।
ओ तर रमाइलो हो, एकदम रमाइलो। तर मलाई चाहिँ कस्तो लाग्यो भने रमाइलो प्लस एकदम हेल्पफुल पनि होइसिँदो रहेछ कि। मलाई चाहिँ कति भन्दा अब भन्न चाहिँ सरी अलिकति होला, म
हेल्पफुल भन्नाले जस्तो सिनमा नभएको बोक्नु पर्नेलाई पनि डाइरेक्टर साहबलाई होइन, ल डाइरेक्टर साहब बोक्नै पऱ्यो भनेर ला हो
डान्सहरू खासै म नगर्ने थिएँ होइन, त्यस्तो भन्दा पनि अलिकति टेकहरू बिर्स्यो भने पनि होइन नि केही छैन, फेरि गर फेरि गर भन्ने टाइपको हुन्छ, गर यसो मान्छेले त बिग्रियो भने ह्या तिम्रो बिग्रिएर छिटो गर भन्ने हुन्छ नि त। तर होइन राम्रो छ गर, अब गर्न सक्छौ भन्ने टाइपको। अनि अलिकति यसो गर, यस्तो टाइपको ड्रेस यस्तो यस्तो सबै जोस् एउटा हुन्छ नि, एउटा को एक्टरमा हुनुपर्ने गुण उहाँमा छ। उहाँ छिटै हिरो पनि बन्नुहुन्छ होला।
के हो त? कुरो त गम्भीर आयो त,
ओ thank you है, thank you. यति भन्दा चाहिँ फेरि मन ढुक्क भयो क्या।
कुरो त गम्भीर आयो त।
होइन मलाई एकदम राम्रो लाग्यो।
गम्भीर भन्दा पनि अब उहाँले अब उहाँको सोचाइमा त्यो होला।
हिरोइनै भनिदिनु भयो सिनेमाको कि म्युजिक भिडियो त हिरो हुनुहुन्छ नि, मोडल
होइन उहाँ एक्टिङहरू राम्रो गर्नुहुन्छ, सो सिनेमाको पनि हिरो बन्न सक्नुहुन्छ एकदम।
सक्नुहुन्छ है। आज त्यसो भए तपाईँको थोरै अडिसन लिनेछौँ है।
हजुर हुन्छ,
अब सिनेमाको हिरो नै भनिसकेपछि थोरै अभिनय पनि हेरौँ नि त। एउटा डायलग दिन्छु, तपाईँको प्रेमिका हुनुहुन्छ कोही एकजना होइन, होइन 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 सुन्नु न, सुन्नु न, प्रेमिका हुनुहुन्छ कोही एकजना होइन, उहाँलाई चाहिँ तपाईँले धोका दिएर यतापट्टि चाहिँ फेरि प्रपोज गर्नलाई कसरी गर्नुहुन्छ?
नो नो फेरि अहिले मलाई त भन्न नलाउनु है, ए सरी ओके, नै नै मलाई त नगर्दा पनि हुन्छ, अरूलाई।
अब गर्नै पर्ने हो र।
अब गरिदिनुहोस् न एउटा।
जस्तो मैले उहाँलाई फकाउनु पऱ्यो, मैले अर्को
अब अर्को घरमा श्रीमती हुनुहुन्छ फेरि अलरेडी तपाईँको, तर घरमा श्रीमती हुँदा हुँदै पनि तपाईँले चाहिँ यतापट्टि प्रपोज गर्न आँटिराख्नुपर्छ एज अ सिनेमा स्क्रिप्ट है।
हजुर
फेरि यो चाहिँ मान्छे दर्शकले फेरि गलत अर्थ लाउनु होला।
हजुर होइन, एक्टिङ गर्नु पऱ्यो भन्नुभयो होइन। अब एक्टिङ गरेर मैले त अब गर्नु पर्छ है। सोनी के छ तिम्रो हालखबर?
हजुर ठिक छ।
घरमा त जेठी बुढी छँदैछ, जेठी बुढीको माया म त भेटिएन
ओ नो त्यस्तो भन्नु हुँदैन यार, त्यस्तो त भन्नु हुँदैन बिचरा उहाँलाई।
होइन। अनि तिमी मेरो कान्छी बन्छौ त, के छ विचार?
हुन्छ म त भन्दिनँ, thank you भन्नुभएकोमा thank you, तर भन्दिनँ।
तपाईँ त मान्छे खराब हुनुहुँदो रहेछ नि, घरमा श्रीमती हुँदा हुँदै यहाँ आएर तपाईँले
किन अब
त्यही भने
यसो भन्न मिल्छ?
आफैले भन्न
उहाँ
हावा मान्छे तपाईँ।
लाउँछ त अनि फेरि
होइन, अलिकति रमाइलो जोडेको, तपाईँको अभिनय अलिकति हेर्न खोजेको थिएँ भनेपछि तपाईँलाई रिजेक्ट गरिदिनु भयो उहाँले,
खोइ अब त्यो चाहिँ थाहा भएन के गर्नुभयो, त्यो चाहिँ थाहा भएन।
होइन, रिजेक्ट नै हो, सिधै डाइरेक्ट
सिधै डाइरेक्ट रिजेक्ट है।
रिजेक्ट भयो अब के एक्टिङ आएन, अब एक्टिङ आएन होइन, अब के गर्नु
होइन, एक्टिङ त ठिक छ होइन, तर एटलिस्ट उहाँले के भनिदिनु भने रिजेक्ट, घरमा बुढी भयो छ भने पनि कोही जान्छ नि त
होइन, घरमा पनि भन्नु त पर्छ, छलाई त छ भन्नु पऱ्यो नि।
तर कुरा त ल्याउन खोजेको उहाँले चाहिँ होइन।
होइन, एटलिस्ट, तर एटलिस्ट ढाँटेरसम्म गरेको भए चाहिँ हुन्थ्यो होला, एक्सेप्टेड हुन्थ्यो होला होइन।
होइन, ढाँट्नु त हुँदैन, ढाँट्नु हुँदैन, फेरि पछि थाहा पाइहाल्छ नि, किन ढाँटेर गर्नु।
अब अलिकति फेरि गीतकै विषयमा जोडौँ होइन, रमाइलो अलिकति प्रसङ्ग जोडेको थिएँ। यो गीतको लेखक चाहिँ को हुनुहुन्छ खास?
हाम्रो दुर्गा बिराई हजुर, उहाँ अहिले उहाँको यो धुन माटोको भन्ने उहाँको एउटा ठुलो प्रोजेक्ट छ, त्यसमा चाहिँ अलिकति व्यस्त हुनुहुन्छ।
दुर्गा बिराई नै हुनुहुन्छ। कहाँ जानुभयो आज आउनु भयो नि उहाँ? अहिले पछिल्लो समय तपाईँले दुई तिनवटा लगालगी दुर्गा बिराईसँग पनि काम गरिराख्नु भएको छ होइन, कस्तो उहाँसँग काम गर्न चाहिँ अलिकति सजीकरण हुने हो कि खास के हो?
हजुर हजुर। उहाँ एउटा अब सङ्गीतकार गीतकार पनि हुनुहुन्छ होइन, उहाँको जति पनि गीतहरू आउँछन् उहाँले मलाई पनि दिनुहुन्छ। अहिले एउटा भर्खर नयाँ गीत पनि दिनुभएको छ, यो गीत पनि गर्नु पऱ्यो दादा भने। अब हाम्रो केही दिनमा अर्को गीत पनि आउँदैछ, प्रीति आलेले गाउनुभएको, उहाँले गाउनुभएको पिपल पाते ओठ भन्ने यो गीत पनि ल आर्के दाई हजुरले पनि गर्नुपर्छ भनेर। एकदम मेरो प्याटर्न पनि हो क्या, उहाँ चिनेको पनि 4-5 वर्ष अगाडि हो। फेरि उहाँ आधुनिक गीत र मौलिक गीतमा एकदम क्रेजी हुनुहुन्छ क्या, उहाँको जति पनि गीत आउने मलाई दिनुहुन्छ। त्यही हुनाले उहाँले चाहिँ अब उहाँ नआए पनि उहाँको गीत चाहिँ जोस् एउटा गीत त उहाँले भाइरल बनाइदिनु भयो, म अर्को साथी कलौटे भन्ने चाहिँ त्यो पनि एकदम।
तपाईँले आफै जोड्नुभयो है, म आरके मेरो साथी कलौटे दुईजना मिलेर गीत गर्नुभएको थियो, तपाईँले पनि जोड्नुभयो होइन?
हजुर हजुर, साथी कलौटे कलौटे भन्ने। हजुर हजुर, त्यो चाहिँ हजुर हजुर, त्यो गीत चाहिँ उहाँबाट चाहिँ हामीले भनौँ न उहाँले नै गाउनुभएको गीत हो। अनि त्यसमा चाहिँ अनि हाम्रो मोडल हुनुहुन्थ्यो सरिस्मा मगर्जी, त्यस्तो गीत चाहिँ एकदम राम्रै गएको थियो त्यतिखेर। त्यो बेलामा 64 लाख, 4 घन्टामा 64 लाख भ्युज गएको थियो 4 घन्टामा। जस राम्रै उहाँले त्यो गीत चाहिँ एकदम पपुलरै बनाइदिनु भयो, त्यहाँबाट अलिकति हाइलाइट गराइदिनु भएको थियो।
त्यो गीत र यो गीतमा चाहिँ कतिको आशावादी हुनुहुन्छ? जस्तो अहिलेको गीत होइन, त्यतिखेर त त्यो बेलाको माहौल अर्कै थियो भने अहिलेको माहौल अर्कै छ, राजनीति अवस्थादेखि लिएर हरेक अहिले परिवर्तन भइरहेको छ नि होइन, त्यो अवस्थाले हेर्दाखेरि यो गीतलाई चाहिँ कतिको आशावादी हुनुहुन्छ सक्नुहुन्छ?
हजुर, यो गीतमा चाहिँ अब सर्वप्रथम त दर्शकहरूले नै अब मन पराइदिनु हुन्छ भन्ने मलाई आशा व्यक्त छु। उहाँहरूले नै अब हेरिदिनु होला, काँचो कफी भन्ने बजारमा आएको छ आरके कुमार युट्युब च्यानलबाट होइन, आरके मिडिया प्रोडक्सन पनि हुन्छ, आरके कुमार साई भन्दा पनि मेरो युट्युबबाट आइहाल्छ यो गीत। तपाईँहरूले अब कतिले अब आरके कुमार कता हरायो आजभोलि भनेर अब कति दर्शकले त मलाई खोजिरहनु भएको छ होइन, म यतै छु, कहीँ गएको छुइनँ, हजुरहरूको माझमै छु। अलिकति ढिलो आइयो, आउनु त म अब छुन त यतै छु कि, तर ढिलो आएँ, तर त्यही पनि हजुरहरूको माया सपोर्टबाट म हराएको छुइनँ। अब फेरि म अर्को गीत नै चाँडै लिएर आउँदैछु। अब हजुरहरूले पहिला यो काँचो कफी भन्ने गीतलाई धेरै माया गरिदिनु होला होइन। अनि हाम्रो नायिका सोनी विशी म्यामसँग नि फर्स्ट एउटा यो गरिरहेको छ। अब हाम्रो कार्य अरू पनि हुन्छन् होइन, अब सर सपोर्ट हजुरहरूकै छ, तपाईँहरूकै हातमा छ। अब पहिला पनि मैले अब झन्डै 20-22 वटा गरिसकेका छु। यसमा चाहिँ हाम्रो एकदम दामी राम्रो अभिनय, राम्रो न्युते गरेर हामीले यो बजारमा छोडिसकेका छौँ। युट्युबमा गएर आरके कुमार साई हानेर हजुरहरूले माया गरिदिनु, सक्दो सेयर गरिदिनु होइन, अब सब्सक्राइब गरिदिनु होला। यही हो।
अब यतापट्टि अलिकति जोड्छु ल सोनीजीसँग।
हजुर,
अहिले जस्तो गीतहरूको हिसाबले हेर्ने हो भने विशेष गरी तपाईँलाई चाहिँ कस्तो खालको गीतमा चाहिँ अभिनय गर्न मन लाग्छ? जस्तो डान्स प्याटर्नको होइन, सेन्टिमेन्टल होइन, आधुनिक टाइपको पनि हुन्छ होइन, कस्तो टाइपको गीत चाहिँ भए मलाई वाउ म त्यसमा चाहिँ राम्रो अभिनय गर्न सक्छु जस्तो लाग्छ?
मलाई चाहिँ खास गरी त म फर्स्टमा मुभीमै गर्छु भनेर यो फिल्डमा आएको मान्छे हो म।
भनेको तपाईँ सिनेमा क्षेत्रको लागि चाहिँ गर्छु भनेर आउनुभएको?
हजुर, आएको। त्यसपछि अनि फर्स्टमा मेरो एउटा म्युजिक भिडियो गरेको थिएँ, त्यसमा म आफैले गाएको थिएँ, आफैले खेलेको थिएँ। त्यसपछि चाहिँ फेरि म्युजिक भिडियोकै अफर आयो मुभीको भन्दा, त्यही म्युजिक भिडियो गरेँ। अनि त्यसपछि मुभीको अफर आयो होइन, मुभी गरेँ। हाम्रो आदि तुफान 2 रिलिज भएर पनि अहिले युट्युबमा छ, महन्त सरको।
हाम्रो मौन्त श्रेष्ठ दाईको।
हजुर, अनि Madan Ghimire sir, Mahant sir writer plus producer, अनि मदन घिमिरे डिरेक्टर हो हजुर।
मदन दाई म चिन्छु,
अनि उहाँहरूकोमा काम गरेँ। त्यो पछि चाहिँ मलाई मुभीहरूको अफर आयो। बालापन मुभी जुन हाम्रो रिलिजको क्रममा छ, अब कहिले बालापन शिवा आरजी डिरेक्सन गर्नुभएको छ, अनि मिलन राईको चाहिँ उहाँले चाहिँ प्रड्युस गर्नुभएको छ।
बालापन कसको पो हो? मैले नाम कता कता सुने हाम्रो।
त्यसमा आर्टिस्ट चाहिँ म अनि सबिन श्रेष्ठ सर हुनुहुन्छ, अनि हजुर धीरन साक्य अनि प्रियङ्का कार्की हुनुहुन्छ।
ए हाम्रो सबिनजी, सबिन बोस। ए बालापन मलाई अहिले याद भयो ठ्याक्कै, त्यो धीरन दाई पनि हुनुहुन्छ होइन?
हजुर हजुर, उहाँ अहिले बित्नुभयो, उहाँलाई एकदम सुनिल थापा सरलाई पनि उहाँ भइसिन्छ मेन भिलेन।
सुनिल थापा दाई एक दिन म सुटिङमा नि आएको थिएँ,
हजुर
अहिले मलाई ठ्याक्कै भयो। ठिकै छ, ठिकै छ।
याद आयो।
जस्तो तपाईँले आदि तुफानमा चाहिँ जुन प्रकारको एक्सन थियो त्यो होइन, त्यो एक्सन बेसको लेडिज सिनेमा थियो, अब रोमान्टिक गर्दा र एक्सन गर्दा चाहिँ कस्तो हुँदो रहेछ
हजुर त्यो त
भनौँ न? यो गीतकै कुरा गरौँ, उहाँसँग रोमान्टिक होइन त्यो टाइपको फिलिङ भनौँ न,
मलाई अब सिधा भन्नुपर्दा चाहिँ खास मलाई चाहिँ डान्स गर्न चाहिँ अलिक गाह्रो लाग्छ होइन, तर एक्टिङ गर्न चाहिँ मलाई एकदम सजिलो लाग्छ। चाहे जुनसुकै होस्, चाहे त्यो रोमान्टिक होस्, चाहे त्यो स्याड होस्, जस्तो सुकै पनि एक्टिङ गर्न चाहिँ मलाई इजी नै लाग्छ।
अभिनय गर्न चाहिँ सजिलो,
अनि मलाई डान्स गर्न चाहिँ अलिक गाह्रो लाग्छ।
गाह्रो लाग्छ।
तर
कहिलेकाहीँ उहाँले जिस्काउनुहुन्थ्यो सेटमा, हुन्छ नि ल्याङ ल्याङ गर्ने हुन्छ नि, ऱ्याक हान्ने क्या विशेष गरी
न नै बरु साइडमा कति सुट हेर्न आउनु भएको थियो साथीहरू, उहाँहरूसँग बरु टिकटक बनाइराख्छिन्थ्यो। मसँग त खासै त्यस्तो त्यति म नै आफू नै त्यति बोल्दिनँ, मलाई धेरै बोल्न आउँदैन, मन पनि पर्दैन, कामको कुरामा बोल्छु, त्यही भएर पनि मसँग धेरै कोही जिस्किनै चाहँदैन।
हो। अनि अहिले फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ? अलिकति पारिवारिकमा गएँ तपाईँको।
मम्मी ड्याडी, दुईजना भाइ, दुईजना दिदी, दिदीहरू बे गरिसक्नुभयो, दुईजना दिदीहरू यतै काठमाडौँ बस्नुहुन्छ, एकजना चरीकोट बस्नुहुन्छ। अनि मम्मी अहिले चाहिँ हामी घरमा चाहिँ मम्मी ड्याडी दुईजना भाइ, म
दोलखा चरीकोट। अनि गाउँ चाहिँ कहाँ भन्नुभयो? चरीकोट कि कहाँ?
दोलखा गाउँपालिका, बिगु गाउँपालिका।
दोलखा बिबु गाउँपालिका।
हजुर।
अनि यो क्षेत्रमा आउनुपर्छ, मलाई पनि अभिनय गर्नुपर्छ भनेर चाहिँ कसरी लाग्यो फेरि तपाईँलाई?
यो चाहिँ मलाई कसरी त्यो ऊ भएको भन्दाखेरि एकचोटि हाम्रो दोलखा सिङ्गडी महोत्सव थियो, त्यसमा राजेश हमाल प्लस कतिजना एक्टरहरू पनि जानुभएको थियो, अनि गीत मतलब सिङ्गरहरू जानुभएको थियो। त्यो महोत्सव हेरिसकेपछि मलाई त्यो एक्टिङको भूत चढ्यो होइन। त्यसपछि म घरमै ऐना हेर्ने, घरमै त्यो एक्टिङ गर्ने, मैले कहिले पनि त्यस्तो टाइपले एक्टिङ क्लास नै लिएर सिकेको छैन, तर ऐनामा आफूले जति गर्न सकेँ घरमा, त्यसपछि यसो लाग्यो कि अनि हामी सडक नाटकहरू गर्न थाल्यौँ, अनि त्यहाँदेखि चाहिँ अनि अब सक्ने रहेछु जस्तो फिल भयो, अनि त्यहाँबाट यो फिल्डमा आएँ।
क्लासहरू त लिनुभयो होइन यो फिल्ममा आउनुभयो।
हजुर।
आज जस्तो यो गीतसम्म आउँदा कतिवटा म्युजिक भिडियो गर्नुभयो तपाईँले, जुन आज रिलिज भएको छ नि, हिजो मात्र रिलिज भएको, जुनको लागि हामी अन्तर्वार्तामा छौँ?
अब म्युजिक भिडियो त अब धेरै छन् गन्तीमा, 2 दर्जन भन्दा नि माथि नै छन्, तर हजुर, तर अब कति चले कति चलेन।
2 दर्जन क्रस गरिसक्नुभयो। 2 दर्जन क्रस गर्दाखेरि 2 दर्जन क्रस गरिसके पश्चात अहिलेकोमा चाहिँ एक्सपिरियन्स नै न्यू के लाग्यो तपाईँलाई नयाँ उहाँसँग काम गर्दा चाहिँ, आरके सरसँग विशेष गरी?
नयाँ त मलाई त्यस्तो केही लागेन, जे होस् तर उहाँ राम्रो मान्छे लाग्यो, अनि उहाँहरू टिम सबै राम्रो हुनुहुन्थ्यो। अब फेरि राम्रो टिम, राम्रो मान्छे, अब जस काम सजिलो भयो, इजी भयो उहाँलाई हेर्दाखेरि।
आरके सरको हेर्नु नाक हेर्नु, नाक हेर्नु सिँगाडा यत्रो भइसक्यो ठुलो बयान
अनि त्यही नै हो,
होइन होइन, त्यस्तो
गरेको भएर।
नत्र त मैले
होइन, नाक त अब यस्तै हो, अब नाकै सानो छ त्यो।
दुईवटा भोजपुरी मुभी पनि गरिसकेँ होइन। अब त्यसमा पनि एउटा चाहिँ अब पछि नाम जुध्यो भने नाम चेन्ज गर्ने भन्नुभएको छ, के राख्नुहुन्छ त्यसको नाम नभन्नु।
कुन कुन गर्नुभयो भोजपुरी?
एउटा चाहिँ बाप बडा न भैया सबसे बडा रुपैयाँ, यो चाहिँ चाँडै आउँछ रुपैयाँ, यो पनि चाँडै आउँछ।
ए बाप बडा न भैया सबसे बडा रुपैयाँ
अनि मैले नेपाली भोजपुरी सबै गरिराख्दा त काम गर्न त मलाई त्यस्तो गाह्रो त लाग्दैन, इजी नै लाग्छ। तर भन्ने हो भने चाहिँ अनि अहिले चाहिँ नयाँ के अनुभव एउटा के भयो भन्दाखेरि धेरै पछि काम गरेँ फेरि 1-1.5 वर्षपछि ग्यापमा, अनि आफू अलिकति मोटी भएर काम गर्दाखेरि एउटा अलिकति गाह्रो हुँदो रहेछ। अनि अर्को चाहिँ अब भनौँ न फेरि धेरै ग्यापपछि काम गर्छ, ला म यस्तो मोटी भइरहेको छु, टिम को आए नयाँ को को अलिकति गाह्रो हुन्छ नि त। चिनिरहेको टिम भयो भने चाहिँ अलिक इजी नै
भनेको नयाँ टिममा चाहिँ काम गर्नु अलिकति गाह्रै हुन्छ हो।
अलि हुन्छ, तर उहाँले गर्दा सजिलो, उहाँ सर सपोर्ट गर्नुहुँदो रहेछ।
आहा आहा, thank you भन्नुपर्छ क्या तपाईँले है, तपाईँले thank you भन्नुपर्छ क्या तपाईँले
सबैलाई यस्तै सपोर्ट गर्नु होला सर, मलाई मात्रै होइन सबै आर्टिस्टलाई सपोर्ट गर्नु होला।
म त होइन, फेरि म अलिकति दयालु नै छु।
अनि
गरी होइन, आफै बुझ्नुहोस्,
मिलाएर
महिला जे के फरक, महिला
मिलाएर बुझ्नुहोस्, जो सम्मान गर्नुहुन्छ तपाईँले।
सम्मान, रिस्पेक्ट छ, रिस्पेक्ट गर्छु होइन।
लेडिज जे भन्दा पनि कुरा त एउटै हो,
अब जे भन्दा पनि उहाँलाई जोस छैन। अब जस्तो कस्तो भने उहाँको चाहिँ मलाई ठ्याक्कै हेर्दाखेरि कस्तो लाग्यो भने ठ्याक्कै उहाँलाई अञ्जलीको फेस देखिने कि, अञ्जली अधिकारी फेस पनि
सम्मान भनेको ठुलो कुरा हो। होइन, त्यस्तो त होइन।
होइन होइन, अरूसँग नजोडौँ
देखिन्छ कि
उहाँ
फेरि, होइन उहाँ त्यो बहिनीसँग पनि मेरो राम्रै चिनजान छ, फेरि उहाँ अरूसँग नजोडौँ।
होइन, उहाँलाई देख्दा नि त होइन, अब उहाँसँग नि खेलेको हुनाले मैले त उहाँ अञ्जली बहिनीसँग नि खेलेको छु नि त।
भनेको तपाईँलाई चाहिँ उहाँ जस्तो फिल भयो भन्नु खोजेको, फेसको कटिङ।
उहाँ जस्तो अब किन पहिला अञ्जलीसँग मैले जुरेली टुप्पाएँ भने उहाँसँग खेलेको छु नि त। उहाँसँग एउटा उहाँको र उहाँको फेस झन् झन् जुत्न आउने क्या, त्यही झलक्क उहाँलाई हेर्दा चाहिँ त्यस्तो मलाई अञ्जली जस्तो फेस देखिन्छ क्या उहाँको चाहिँ। अब कतिले उहाँले झुक्किनु पनि हुन्छ, अञ्जली हो कि भनेर उहाँ झुक्किनु पनि हुन्छ कि कति दर्शकहरू। उहाँ चाहिँ खास सोनी बिसी हुनुहुन्छ होइन, उहाँहरूले यो पनि जानकारी त दिइराख्नु पऱ्यो नि त, किन अञ्जली बहिनीसँग त मैले खेलिसकेको छु होइन, ठ्याक्क त्यो फेस आउँछ क्या उहाँको।
जस्तो तपाईँले अहिलेसम्म निकै गरिसक्नु भएको छ म्युजिक भिडियो, उहाँसँग यसपालि जुन काम गर्नुभयो नि, तपाईँहरू दुईजना पहिलोचोटि काम गर्नुभएको, फरक केही पाउनुभयो कि एक्सपिरियन्स लाइक ओल्ड के हो त खास?
होइन यस्तो हुन्छ, अब उहाँ अब हामी त अब आर्टिस्ट हो, जसरी नै हामीले त अब खेल्नै पर्छ, जसरी नै अब बिहानदेखि बेलुकासम्म त घोटिनै पऱ्यो। उहाँको चाहिँ अब उहाँले नै अब उहाँको मेरो बराबरै भयो क्या, मैले नि अब 15-16 महिना बिचमा ग्याप भयो, उहाँको पनि 15-16 महिना बिचमा ग्याप भएर छ क्या। अझ कस्तो भयो नि अब म पनि अलिकति पहिला हेर्नु त अलिक मोटाए पनि उहाँ पनि त्यस्तै भयो, जस मिलाएर हामीले मोटामोटी नै भनौँ न, मोटामोटी नै जस्तो भयो भए पनि भिडियो चाहिँ राम्रै क्वालिटी हामीले अब दर्शकहरूले माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ।
भनेको मोटामोटी मिलेको हो।
सकेसम्म हामीले मिलेर चाहिँ मजाले बनायौँ भनौँ, मेहनत राम्रो गऱ्यौँ त्यहाँ। अब डाइरेक्टर साहब हाम्रो सुमन तामाङजी हुनुहुन्छ, उहाँले नै हामीलाई जसो यो गर्दा ऊ गर्नु, यसो गर्नु उसो गर्नु भनेर।
सुमन तामाङजी कहाँ हुनुहुन्छ? बोलाउनु मिल्दैन उहाँलाई, डाइरेक्टर साहबलाई?
अहिले उहाँ डाइरेक्टर साहब अहिले यता कता हुनुहुन्छ, अहिले आउनुहुन्छ होला, आउनु चाहिँ उहाँले धेरै मेहनत गरेर हामीले उहाँ र मलाई धेरै मेहनत गराउनु भयो।
ए
र अनि काँचो कफी हामीले हजुर।
काँचो कफी। तर शब्द यो कसरी हुन गयो काँचो कफीको खास यो नाम?
अब यो काँचो कफी भनेर चाहिँ जस्तो कस्तो भने अब पहिला चाहिँ कफी नै अब पहिला काँचो हुँदो रहेछ होइन, जस्तो बोटमा पनि काँचो हुँदो रहेछ नि त। त्यहीँ कफीमा दुईजना जस्तो एउटा केटा एउटा केटी चाहिँ दुईजना चाहिँ लभ परेर आएर कफीको बोटलाई कफी चाहिँ निकाल्ने खन्दाएर निकाल्ने बेलामा चाहिँ भेट भएर चाहिँ त्यो त्यही स्टाइलले दुर्गा बिराईले त्यो काँचो कफी भनेर यही टाइटल राखौँ भनेर त्यो राख्नु भएको छ क्या।
ए काँचो कफी
अनि काँचो कफी भनेर चाहिँ त्यो एउटा कफी खाने पनि कफी आए जस्तो लभ गर्ने, कफीबाट स्टार्टिङ गर्ने भन्ने चाहिँ उहाँले त्यो सोच भएर निकाल्नु भएको छ यो गीत।
भनेको जुन तपाईँले लभ भन्ने शब्द गर्नु पनि के अरे पहिला लभ गरेर विवाह गर्नुभयो हो तपाईँले?
मेरो होइन लभ खास त्यस्तो लभ होइन मेरो लगभग 10-15 दिनमै भएको, त्यस्तो लभ
अलिकति आउट अफ ट्र्याक गएँ म।
How fast?
परेन। आफन्तबाट चाहिँ कन्ट्याक्ट गराइदिनु भएको हो, जस्तो आफन्तबाट हेरिदिनु भएको हो, त्यो स्टाइलले चाहिँ मेरो लभ खास परेको होइन। आफन्तबाट यो केटा ठिक छ, मैले नि यो केटी ठिक छ भने त्यसरी चाहिँ लभ गरेर बिहे गरिदिएको हो।
सोनीलाई चाहिँ कतिको फेसबुक कतिको चलाउँछ आफूले?
चलाउनु त चलाउँछु, तर जब आफ्नो फोटो हाल्छु नि तब मात्रै चलाउँछु।
ए
मलाई जब फोटो पोस्ट गर्नु छ भने, मेरो कुनै भिडियो फोटो पोस्ट गर्नु छ भने फेसबुकमा जान्छु, नत्र म एनी टाइम युट्युब हेरेर हुन्छु।
पर्सनल म्यासेज कतिको आउँछ? कुनै पनि म्युजिक भिडियोहरू सेयर गर्दाखेरि ओहो फलानु गीत मैले हेरेको थिएँ राम्रो थियो भन्ने पनि आउन सक्छ। कतिपय युवाहरूले पनि फोन म्यासेजहरू गर्नुहुन्छ होला होइन? के छ यसमा भन्न मिल्छ भने?
हजुर होइन, मिल्छ, त्यो नमिल्ने कुरै छैन।
प्रपोजहरू पनि आउँछ होला।
त्यो त आउँछ धेरै धेरै, त्यो त धेरै।
क्यु का क्यु हो?
तर भिडियो हेरेँ है, यो हेरेँ भन्नुभन्दा बढी पनि, त्योभन्दा बढी
मैले अब फेरि उता हेर्नु नि क्या जलिराख्नु भएको छ कि यो प्रश्न गर्दाखेरि।
होइन म जल्दिनँ, किन जल्नु मलाई, होइन जल्नु पर्ने आवश्यकता छैन नि मलाई।
चाहिँ
अब मैले उहाँलाई बिहे गर्ने होइन,
यस
हो,
होइन हामीसँगै काम गर्ने हो, किन झर्नु?
तर मैले यो प्रश्न युवाहरूले अलिकति म्यासेज गर्नुहुन्छ हो भन्दा तपाईँको फेसको एक्सप्रेसन अलिकति चेन्ज देखेँ कि त्यही भएर।
अब यस्तो हो, सँगै काम गरेपछि माया त लगाइहाल्छ नि, सकेसम्म त्यो भन्दा त अलिकति केही न केही त अब हल्का फेस चेन्ज भइहाल्छ नि।
अब त्यो कस्तो खालको माया हो खास
माया त अब यो भिडियोको जति त्यो गीत हुन्छ त्यही अनुसारले माया त हो नि, कहिले पछार्नुपर्छ, कहिले उचाल्नुपर्छ, कहिले घुम्नुपर्छ, यो त अब चलिरहेको त हो नि। भिडियोको कामै अब म्युजिक भिडियो त हो, लभ स्टोरी हो सबै, त्यही त हो नि। खास अब माया भने त्यही हो, जति हुन्छ रिलमा हुने त हो नि।
यो तपाईँले अहिले छ नि सुनको बजारमा चर्चा छ क्या, यो तपाईँले घाँटीमा लगाएको चाहिँ कति तोला हो खास
हजुर यो सुनभन्दा कम छैन, हराएमा डर छैन हो क्या।
भनेको कति?
यो त्यहाँ चाहिँ मैले 700मै कतिमा लिएको हो,
त्यो चाहिँ होइन होला है सर,
अरे बाफ्रे
700मा।
त्यो होइन होला, मलाई त सुन जस्तै लाग्छ।
यो चाहिँ होइन होइन सुन होइन नि हो, 750मा लिएको।
हो
यो चाहिँ कस्तो ग्यारेन्टी हो क्या, ग्यारेन्टी भन्छ नि।
भनेको कलर चाहिँ खुइलिँदैन,
कलर चाहिँ जान्छ। अब फेरि यसलाई फेरि एकचोटि रिपेयर गराउनु भनेको छ क्या, देख्न सुन जस्तै देखिन्छ तर होइन, यो चाहिँ
कलर चाहिँ
हराएमा डर छैन।
डर छैन। यो 450को यो सुनको ऊ जेलर हाल्दो रहेछ क्या यसमा चाहिँ, त्यो कारण सुन जस्तो देखिन्छ, त्यस्तो होइन सुनै जस्तो चाहिँ।
450
त्यत्रो सुन लगायो भने त फेरि म त हिरै भइहाल्छु नि, कहाँबाट ल्याउने यत्रो महँगीमा अहिले।
हो र? एक लाइन यो आज जुन हिजो रिलिज भएको एक लाइन त्यो गीत गाउन सक्नुहुन्छ तपाईँले?
अब पहिला त सोने,
हुन त तपाईँ गायक होइन, अभिनय गर्नुभएको छ, र पनि आज गायक जुन नभएको कारणले गर्दा सकेसम्म एक एक लाइन गरौँ कि भन्ने एउटा
अब एक एक लाइन चाहिँ ल
थोरै थोरै।
थोरै थोरै हुन्छ हुन्छ हुन्छ।
ल ल पहिला सोनजीले गाए एकचोटि होइन
ओके सर, ल
फर्स्ट वर्ड के थियो? ओके, तर लय नै राम्रोसँग आउँदैन मलाई।
होइन, जुन आउँछ त्यही भन्नु।
ए ओके। क्या छ बोली चक्लेटी केटासँगै बसी कफी खाऊ आऊ यता काँचो कफीको, के विश्वास गर्नु र तिमी गफीको। सरी,
के
मलाई बिचमा गाउनु गाउनु आएन कि,
त्यहीबाट उठाइदिनु न तपाईँले, त्यहीबाट उठाइदिनु न त।
होइन, के विश्वास गर्नु र होइन होइन, के विश्वास गर्नु तिमी जतिको
तर त्यस्तो तिमी गफीको यही त हो नि गर्नु खै। सरी, तिमी गफीको न गफीको, कफीको गफी भने गफ लाउने मान्छे,
त्यस्तै कफीको। अब खोइ अब हामीलाई
भनेको उहाँ गफाडी टाइपको, ठ्याक्कै गफाडी टाइप भन्नु खोजेँ।
गफरी टाइपको गफीको। यो हजुर होइन, गीतमा चाहिँ गफरी छ, गफी छ के छ,
म गफाडी छु र छैन नि, गीतमा चाहिँ हो नि, गीत चाहिँ हो।
अब अहिले छ नि राजनीति माहौलहरू अलिकति परिवर्तन भइरहेको छ होइन, राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले तपाईँले? अहिलेको माहौललाई हेर्दाखेरि हिजो सुदन गुरुङ पनि गृहमन्त्री बनिसक्नु भएको छ होइन, थोरै मात्रै जोडेँ यो अन्तिममा जाँदा जाँदै
हजुर, अब राजनीतिमा गर्नु र
अहिले थोरै जोडौँ न।
अब यो राजनीति भनेको तपाईँको
तपाईँले कसरी बुझ्नुहुन्छ? तपाईँ एज अ म्युजिक भिडियो गर्नुहुन्छ होइन, म्युजिक भिडियोको कलाकारले कसरी हेर्नु भएको छ भन्नु खोजेँ मैले।
अब अहिले त अब राजनीति भनेको अहिले राजसभा छ। अब सकेसम्म अब सरकारले अब यो अब सरकारको भर हुँदैन। अहिले बालेन सरकार जुन भनौँ न नेपाल सरकारमा बालेन सरकार हुनुहुन्छ, उहाँको नेतृत्वमा देश अहिले भनौँ न राम्रै चाहिँ काम भइरहेछ जस्तो लाग्छ होइन। धेरै हेरियो। म फेरि पार्टीगत मान्छे त होइन, त्यहाँदेखि हजुरले भनिहाल्नुभयो। अब अहिले अब यो भूमिका चाहिँ कस्तो छ भने राजनीति बारेमा सरकार भन्नेको कुरो अब कहिले उहाँ मात्रै होइन, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी, त्यो त चेन्ज भएर छ।
त्यो त चेन्जेबल भइरहन्छ।
तर अहिले उहाँको राजसभाको अहिले अलिकति किनभने बिचमा अलिकति उहाँहरू अब बिचमा अलिकति यसो हेर्दै जाँदाखेरि 8-10 जना पछि उहाँहरूको पनि छुट्ने सम्भावना देखिरहेको छु मैले होइन।
ए भनेको तपाईँले अलिकति त्यो गर्नुहुन्छ। ओके, राजनीति बुझ्नुहुन्छ तपाईँ?
तपाईँले बुझ्नुहुन्छ भन्नु
तर त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन।
अहिलेको राष्ट्रपतिको छ थाहा छ तपाईँलाई?
राष्ट्रपति त के भन्छ, उहाँ नै पहिलाकै होइसिन्छ नि, रामचन्द्र होइन, पौडेल उहाँ नै होइसिन्छ।
रामचन्द्र पौडेल। हजुर,
जस होइन, कतिपय कुराहरू राजनीति पनि बुझ्नुपर्छ।
होइन, थोरै चाहिँ चासो त त्यति इन्ट्रेस्ट त राखेँ नि, तर जे होस् हल्का बुझ्छु।
र अन्तिममा छोडिदिनु, अर्को सम्बन्ध चिन्नु भएको छ, बालेन पनि चिन्नु भएको छ, बालेन शाह,
मलाई नचिन्ने त को होला दुनियाँमा अहिले त सबै।
अर्को सम्पङ्ग सबै चिन्नु भएको छ। ल ठिकै छ।
हजुर
अन्तिममा जाँदा जाँदै गीतको विषयमा के भन्नुहुन्छ दर्शकलाई, जाँदा थोरै थोरैमा, अनि त्यसपछि हामी छुट्टिनेछौँ।
अब हाम्रो नमस्ते मार्के कुमार साई, हाम्रो बजारमा काँचो कफी भन्ने अहिले म्युजिक भिडियो आइरहेछ। हजुरहरूले आरके कुमार साई युट्युब च्यानलबाट चाहिँ हेरिदिनु होला। अब अहिले मेरो यो नयाँ च्यानल हो, मेरो खुद पर्सनल च्यानलबाट आएको छ। हजुरहरूले एकदम माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूको माया एकदम खाँचो छ होइन। युट्युबमा गएर एकदम हजुरहरूले टिकटक अब मेरो टिकटकहरू बनाइदिनु होला। अब भन्न चाहन्छु यही, हजुरहरूलाई शुभकामना भन्न चाहन्छु म चाहिँ।
अनि सोनी
नमस्कार, म चाहिँ कलाकार सोनी बिसी। हाम्रो यो भर्खरै हिजो मात्रै रिलिज भएको छ काँचो कफी सङको एउटा बोलको सङ। यो हाम्रो गीतलाई चाहिँ सबैले हेरिदिनु होला, माया गरिदिनु होला। म केही समयको ग्यापपछि फेरि कमब्याक भएको छु। कमब्याक त नभनौँ, जस फेरि रेगुलर अब चाहिँ काम गर्न लागिरहेको छु।
पुनः पुनः आएको
पहिला जस्तै जति मेरो मुभीलाई माया गरिदिनु भयो आँधी तुफानलाई, त्यसपछि अरू कति भिडियोहरूमा पनि राम्रै भ्युस गएको छ, जति त्यो भिडियोहरूलाई माया गरिदिनु भयो, अब पनि त्यस्तै माया गरिदिनु होला। अलिक मोटी मोटी देखिएछु यो सङमा, अब एकदम स्लिम भएर आउनेछु, जेरो फिगर भएर
स्टोरीले मागेर मोटाएको भनिदिनुहोस् न।
होइन, फेरि आउनेछु।
अब हामी फेरि छिटै आउँदैछौँ।
सो त्यसको लागि हजुरहरूले माया गरिदिनु होला भन्ने अपेक्षा राख्दछु। Thank you.
म अन्तिममा एउटा प्रश्न गर्छु ल, विवाह कहिले गर्ने सोचमा हुनुहुन्छ? बिहेको बारेमा केही सोच्नु भएको छ?
अहिले त रिसेन्टली त त्यस्तो कुनै त्यो माइन्डमै छैन।
बोयफ्रेन्ड
बोयफ्रेन्ड पनि अहिले त
के छ?
होइन, अब कस्तो लाग्छ होला, होइसिन्छ छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
होइन, त्यो त तपाईँको व्यक्तिगत कुरा मलाई कसरी थाहा हुन्छ त?
अब छैन भन्दा पनि पत्याउनु हुन्न, छ भन्दा पनि अब के भन्नु, अब जस अहिले कुरै नगरौँ।
नो कमेन्ट्स हो।
No comments, no talk, no comments.
okay, हुन्छ। तपाईँहरूको गीत राम्रो होस्, सफल होस्, शुभकामना दिन चाहन्छु अग्रिम है।
हजुर,
त्यति नै है त, आजलाई छुट्यौँ है त। हस्, नमस्कार।
हस्त हस्त, नमस्ते।
thank you.